यतिखेर सुदुरपश्चिम क्षेत्र गौरा पर्वमय बनेको छ। सुदुरपश्चिमको विशेष तथा लोकप्रिय चाडपर्वको आगमनले सुदूरपश्चिमवासीहरूमा उत्साह छाएको छ। देउडा, ठाडी भाका तथा धार्मिक गायनले वातावरणमा पृथक सङ्गीत भरेको छ या भनौँ पुरै क्षेत्रलाई गुन्जायमान बनाएको छ। यस पर्वमा बच्चादेखि बुढासम्मले नयाँ कपडा लगाउने, मिठो मिठो खाना खाने, साथै मौलिक बाजागाजासहित नाचगान गर्ने गर्छन्। भाद्र महिनाको हरियाली अनि पानीका थोपासँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा यस पर्वलाई मनाउने गर्छन्। गौरा पर्व विशेष गरी सुदुरपश्चिममा र कुमाउँमा परापूर्व कालदेखि नै मनाउँदै आएको हो। यो पर्व हिन्दू पौराणिक कथामा आधारित रहेको पर्व हो। तर अचम्मको कुरा, समस्त नेपालमा हिन्दू बाहुल्यता भएर पनि यो पर्व किन सुदुरपश्चिम क्षेत्रमा मात्र मनाइन्छ? विशेष गरी किन विवाहित महिलाहरूको पर्व भनेर चिनिन्छ अनि कसरी मनाइन्छ? यस भिडियोमा यिनै प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। कृपया भिडियो अन्तसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा च्यानल सब्सक्राइब गर्नुहोला। नेपालको भाषा अनि संस्कारको जरो खोज्दै जाने हो भने सुदुरपश्चिम भूभाग अनि यसको मौलिक पृष्ठभूमिको ठूलो महत्त्व रहेको छ। खस राज्यको उद्गम भूमि अनि भाषा, संस्कृति, सभ्यताको जरा समेत बोकेको सुदुरपश्चिममा गौरा पर्वलाई विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाइन्छ। गौरा सुदुरपश्चिममा परापूर्वकालदेखि नै मनाउँदै आएको पर्व हो। गौरा पर्वलाई पार्वतीले कठोर तपस्या गरी शिवलाई पतिका रूपमा प्राप्त गरेको पौराणिक सन्दर्भलाई लिएर मनाउने गरिन्छ। यस पर्वमा विशेष गरी गौरी अर्थात् पार्वतीको पूजा अर्चना गर्ने गरिन्छ। सप्तमीका दिन गौरादेवीलाई नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी महिलाहरूले दुध धागो चढाउने गर्छन्। अष्टमीका दिन त्यही दुध धागो अभिषेक गरेर घाँटीमा लगाएर देवीको पूजा गर्ने परम्परा रहेको छ। सुदुरपश्चिममा महिलाहरूले लगाउने दुध धागो र पुरुषहरूले लगाउने जनैको उत्तिकै महत्त्व रहेको छ। यस दिन महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको लागि माता पार्वतीको पूजा गर्ने गर्छन्। भाद्र कृष्ण षष्ठीदेखि अष्टमीसम्म मनाउने गौरा पर्वमा माता पार्वतीलाई गौरीका नामले पूजा आराधना एवं व्रत गर्ने गरिन्छ। गौरा पर्वको पहिलो दिन यस क्षेत्रका महिलाहरूले निराहार रही आ आफ्नो घरमा तामा वा पित्तलको भाँडोमा बिरुवा अर्थात् 5 थरीका गेडागुडी भिजाउने गर्छन्। गौरा पर्वमा व्रतालु तथा श्रद्धालु महिलाहरूद्वारा गौरा घरमा गई गरिने शिव र गौरीको पूजा अर्चनामा बिरुवालाई अक्षता र प्रसादका रूपमा लिने गरिन्छ। गौरा पर्वमा गहुँ, केराउँ, गहत, मास र गुराँस मिसाएर तामाका भाँडामा भिजाइने अन्नको श्रमासलाई बिरुवा भन्ने गरिन्छ। महिलाहरूले गौरा पर्व सुरु भएको दोस्रो दिन पानीको मुहान तथा पँधेरामा शुभ मुहुर्तमा सामूहिक रूपमा बिरुवा धोएर गौरादेवीको प्रतिस्थापन गर्ने चलन छ। बिरुवा भिजाएको केही दिनपछि महिलाहरूले सामूहिक रूपमा धान, कुश, काँस, तिल, अपामार्ग आदि बिरुवाका बोटहरूबाट गौराको प्रतिमा बनाई गौरा घरमा भित्र्याउँदछन्। धार्मिक अनुष्ठान एवं पूजाआजाका साथै गौरालाई गौरा घरमा भित्र्याइसकेपछि श्रद्धालु महिलाद्वारा शिव र गौरीको प्रतिमाको रूपमा गौराको पूजाआजा गर्ने गरिन्छ। गौरा भित्र्याइसकेपछि विसर्जन नगरिएसम्म गौरा घरमा पुरुष र महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोकभाषामा देउडा, चैत्य, धमारे आदि खेल खेलेर आनन्द लिने गर्छन्। अनुकूल तिथि हेरी विसर्जन गर्ने गौरा पर्वले मानिसमा धार्मिक आस्था, आपसी सद्भाव बढाउने मात्र नभई व्रतवासी शिव र गौरीको पूजा आराधना गर्नाले सुख शान्ति प्राप्त हुने, इष्ट र कुल देवता प्रसन्न हुने जनविश्वास समेत रहेको छ। हवस् त, गौरा पर्वको धेरै धेरै शुभकामना।
मोल हालेर क्या गर्नु छ त्यो बाठा भैँसाको?
अन्त गीत खराब।
मोल हालेर क्या गर्नु छ त्यो बाठा भैँसाको?
यो गोठालो गतिलो नै दुम्दो बाठा भैँसा।
यो गोठालो गतिलो नै धुँदो बाठा भैँसा।
झल परे फाल हाल्ने ओइ दिउँसागे सिने ओइ।